रूपले अघोषित लोड सेडिङ, अघोषित लोड सेडिङ, अघोषित लोड सेडिङ, मनोमानी रूपले, मनोमानी रूपले अघोषित लोड सेडिङ, अघोषित लोड सेडिङ, अघोषित लोड सेडिङ, मनोमानी रूपले, मनोमानी रूपले अघोषित लोड सेडिङ, अघोषित लोड सेडिङ। हामी यसै रत्ननगर नगरपालिका वार्ड नम्बर 4 कुमालटार टोलवासी यस रत्ननगर नगरपालिका अन्तर्गत पर्ने नेपाल विद्युत प्राधिकरणबाट दिनहुँ 24 घन्टामा लगभग 48 पटक लाइन जाने आउने गरिरहेको हुँदा यसै विषयलाई लिएर हामीले यहाँ नेपाल विद्युत प्राधिकरणलाई झकझगाउनको लागि हाम्रो कुमालटार टोल विकास संस्थाबाट कुमालटार टोल विकास संस्थाका अध्यक्ष श्री प्रहलाद ठाकुरज्यूबाट केही कुराहरू त्यो सम्बन्धी राख्न चाहनुहुन्छ।
आधी घन्टा काटिन्छ लाइन।
हस् प्रहलाद
धन्यवाद। हस्, नमस्कार। आज हामी रत्ननगर नगरपालिका वार्ड नम्बर 4 कुमलटार टोल विकास संस्थाको सम्पूर्ण हाम्रो जनता र हाम्रो सम्पूर्ण चाहिने पदाधिकारीहरू सम्पूर्ण हामी चाहिने यो विद्युत प्राधिकरणले घरिघरि पटक पटक चाहिने विद्युत काट्दै गरेको हुनाले हामी अत्यन्तै हामी एकदम दुखी छौँ र यसको लागि चाहिँ हामी संस्थाबाट पनि टोल विकास संस्थाबाट र हामी टोलबाट र हामी वार्डबाट पनि हामी भोलि पर्सि फेरि पनि हामी यो सम्पूर्ण चाहिँ हाम्रो जनताको लागि चाहिँ कुनै बेलामा पनि हामी बत्तीको महसुल बुझाउन आउँदाखेरि 2 दिन ढिलो भयो भने 35% जरिवाना चाहिँ सरकारले ठोकेका छन् र यो जरिवाना ठोक्दाखेरि पनि हामी अझ सुख पाइएन। बत्तीको बिन्दुमा जरिवाना ठोक्यो भने हामी पैसा तिरी तिरी पनि सुख पाइएन, सुत्न पाइएन, बत्ती पाइएन। त्यो कारणले चाहिँ त्यो बत्तीको कारणले पनि पानी पाएको छैन। हामी अत्यन्तै चाहिँ हामी दुखी छौँ, अत्यन्त मर्माहित छौँ हामी। त्यसको लागि सरकारले विद्युत प्राधिकरणले यो सरकारले सुन्दैन हाम्रो कुरा। त्यसको लागि हामी सम्पूर्ण टोल विकास संस्थाबाट म यो सम्पूर्ण टोल विकासका पदाधिकारीहरूलाई र सम्पूर्ण जनतालाई आज लिएर एउटा प्रदर्शनीमा आएका छौँ। यसमा चाहिँ सरकार पक्कै पनि सुन्नेछ र सुनेन भने हामी फेरि पनि भोलिबाट हामी जाने यो जारी नै राख्नेछौँ। हामी सम्पूर्ण 4 नम्बर वार्डबाट वार्डको जम्मै जनतालाई हामी ओह्र्याएर यहाँ के गर्नुपर्छ, कुन चाहिँ रूपमा आउनुपर्छ, कसरी गर्नुपर्छ, यसको लागि लोड सेडिङको अन्त जुनसुकै कुन हालतले हुनुपर्छ, कसरी हुनुपर्छ, यो चाहिँ हुनैपर्ने। यदि भएन भने हामी कुनै पनि यो 4 नम्बर के अरे वार्डको हर जनतालाई हामी अगाडि जाने यो प्राधिकरणको आँगनमा आएर हामी सबैले उभ्याएर जाने यहीँ पनि मौन धारणा हामी यति भन्दैछौँ कि हामी सम्पूर्ण जनतालाई ल्याएर जाने 1400 जना मान्छेलाई ल्याएर यो आँगनमा ल्याएर हामी मौन धारण गराउँछौँ। यो कुरा बुझ्नु होला, यो चाहिँ बुझ्नु होला सबैजना।
मिटर बक्स ल्याएर यहीँ जलाइदिन्छौँ, मिटर बक्स ल्याएर यहीँ जलाइदिन्छ प्रत्येक व्यक्तिको।
र सबै हामी आफ्नो आफ्नो घरबाट मिटर बक्स खोलेर मिटर बक्स ल्याएर खोलेर हामी यहीँ ल्याएर राख्छौँ।
मिटर बक्स ल्याएर यहीँ जलाइदिन्छौँ हामी।
यो चाहिँ हाम्रो वचन छ। जबसम्म हामीले लोड सेडिङ अन्त हुँदैन, यदि नभएको खण्डमा म सरकारलाई भन्न चाहन्छु कि यसको लागि जनता हामी धेरै मर्माहीमा छौँ। यसको लागि चाहिँ धेरै मर्माही छौँ। यो चाहिँ एकदम शीघ्र जति छिटो हुन्छ हामी सुनाइ होस्, होइन भने हामी घर घरबाट जाने आफ्नो मिटर खोलेर यो आँगनमा ल्याएर हामी राख्नेछौँ। यसको अन्त गर्ने, यसको अन्तको लागि कुन हालतले कसरी गर्नुपर्छ, होइन भने हामी जनता अत्यन्त मर्माहित भएको हुनाले यो केही पनि छैन। साँच्चै भन्यो भने आज हाम्रो सुरुवात मात्रै हो। यदि यसको सुनवाई भएन भने हामी सम्पूर्ण जनता पल्टेर आएर यो आँगनमा जाने आफ्नो आफ्नो मिटर ल्याएर बसेर धान्न कस्नेछौँ र यसको लागि हामी अगाडि बढ्नेछौँ। यति मैले चाहिँ भन्दै आफ्नो शब्दलाई म टोल विकास संस्थाको अध्यक्ष प्रहलाद ठाकुर म यसको लागि अगुवा भएर आएका छौँ र यसको सरकार सुनेन भने हामी सम्पूर्ण वार्डको 15वटा टोलका सम्पूर्ण जनतालाई ल्याएर जाने यहाँ भोलि पर्सि ओहिराइनेछौँ यदि सुनवाई भएन भने नगरका भन्ने।
नगरका भन्नु न, कहाँ नगरका
यति भन्दैमा आफ्नो शब्दलाई यहीँ राख्छु। हस्त धन्यवाद पत्रकारज्यूहरू। म उहाँसँग आग्रह गर्दछु, यहाँहरू पनि जनजनमा कन कनमा पुर्याइदिनु होला। म यतिको लागि यहाँहरूसँग आग्रह गर्दै म आफ्नो शब्दलाई यहीँ सङ्घ। हस्त धन्यवाद।
उहाँहरू नै पीडित सबै छ, भन्न नमिले मात्रै हो।
तपाईँ पनि केही बोल्नु, पत्रकार केही बोल्नु बोल्नु
भयो दाइ, धेरै बोलेर
सर पनि पीडित हुन्छ, उहाँ सर पनि पीडित हुन्छ, तर ठाउँमा पुऱ्याउनु सक्नु पर्यो।
ल नारा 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 बोल्नु, नारा बोल्नु, नारा बोल्नु एकचोटि।
तपाईँले नभने तपाईँको सबैको समस्या यही हो, दिनभरि काम गर्नु छ, बेलुका भएपछि सुत्न पाउनु छैन।
बच्चालाई हम्किँदै बस्नुको दिनभरिको थकान मेट्नु।
काटेको काटे ल्याएर यहाँ थुपारिदिने अनि पैसा लिन्छ विद्युतले मजाले।
काटे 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 पैसा दिएर तपाईँको अलिकति 25 गते भित्रमा नतिर 26 गते भओस् त 5 रुपियाँ 10 रुपियाँ जरिवाना, त्यो 10 रुपियाँ कहाँबाट आउँछ?
एक दिन ढिलो भयो भने फाइन लिने।
उहाँहरू सबैको समस्या, उहाँहरू सरहरूको सबैको समस्या। दिनभरि ड्युटी गरेर हिँडे, गस्ती हिँडे, बेलुका भएपछि सबैको रुम छ, घर छ, बेलुका भएपछि पङ्खामा सुत्न पाउनु छैन, थकान कसले मेट्ने?
छ यो कुराको। तपाईहरुलाई लाग्दो होला यी हाकिमहरू बसेर कामै नगरिकन बसिरहेछ हैन, त्यो पक्कै पनि हामी यसरी बसेका छैनौँ। हामीले तपाईहरुको लागि के के गर्दैछौँ हैन, धैर्यको साथ मलाई दुई शब्द यदि बोल्ने आदेश दिनुहुन्छ भने म तपाईहरुलाई चाहिँ म आफ्नो कुराहरू मैले तपाईहरुको सहजताको लागि यो गर्मीमा हाम्रो प्लानहरू के के छ त्यो सबै आज चाहिँ म मेरो दुई शब्द चाहिँ बरु यता आउन, पुरै गर्मीमा हुनुहुन्छ।
होइन,
ल ठिक छ, ठिक छ, होइन ठिक छ। मलाई होइन तपाईँहरू अलिकति रुखले तपाईँहरूलाई राहत हुन्छ कि होइन।
हुँदैन घाममा।
रात चाहिएकै छैन, बत्ती दिनुहोस्, रात यसै हुन्छ त।
अब यस्तो छ, हाम्रो दुईटा सब स्टेसन छ कि हामी कहाँ दुईटा सब स्टेसन छ। एउटा चाहिँ टाढी वितरण केन्द्रको मातहतमा आफ्नै स्वामित्वमा रहेको पर्सा चैनपुरमा हाम्रो एउटा सब स्टेसन छ। अनि ग्रिड सञ्चालन विभागको मातहतमा रहेको भण्डाराको हर्दी भन्ने स्थानमा अर्को सब स्टेसन छ, त्यो चाहिँ ठुलो सब स्टेसन हो। अनि 132/33 को सब स्टेसन छ त्यहाँ। अनि यहाँ चाहिँ 33/11 को सब स्टेसन छ पर्सामा। अनि पर्साबाट हामीले चारवटा फिडर भनेको हाम्रो गाउँतिर अथवा टोलतिर जुन लाइन ठुलो लाइन गएको हुन्छ नि, त्यहाँ ट्रान्सफर्मर राख्छौँ, त्यसलाई हामी फिडर भन्छौँ, यसरी बुझौँ है। अनि त्यो फिडर चाहिँ चारवटा छ पर्साबाट, चारवटा छ हाम्रो हर्दीबाट। अब पर्साले जुन चारवटा जुन फिडरबाट हामीले तपाईँहरूलाई जुन पावर सप्लाई गर्दैछौँ त्यसले धानेन के। यो अहिले एक्कासी आएर गर्मीको बेलामा यो सिँचाइहरूको लोड जुन छ नि, बोरिङ हरेक खेतमा बोरिङ छ यहाँ, अनि सिँचाइको लोडहरू एक्कासी अप्रत्याशित रूपमा तपाईँको थप्या छ क्या यो गर्मीको बेलामा। किनभने अब किसानहरूलाई त राहत चाहियो, उनले त बोरिङ चलाइरहेछ, त्यसले गर्दा त्यो एडिसनल लोड हाम्रो घरको पङ्खा एसी बाहेकको एडिसनल लोड यति बेला चाहिँ एक्कासी आएर हाम्रो सिस्टममा चाहिँ थपिएको अवस्था छ क्या। त्यो चाहिँ धानिरहेको छैन हाम्रो सिस्टमले। हामीले के गर्यौँ अहिले, जस्तो तपाईँहरू 4 नम्बर वार्डबाट आउनु भएको छ नि, त्यो 4 नम्बर वार्डको चाहिँ हाम्रो आफ्नो पावरले नपुगेर त्यो हर्दीमा भएको जुन हाम्रो 132/33 को जुन सब स्टेसन छ नि, त्यहाँबाट पावर ल्याएर टिकौली जङ्गलसम्म चाहिँ र दायाँ बायाँ होइन आधा टाँडी चाहिँ हामीले टाँडी फिडरबाटै चलाएको छौँ। त्यो अनि सौराहा चौकबाट उता टिकौली जङ्गल र यता दायाँ बायाँ बकुलहर एरिया, यो सबै एरियामा चाहिँ हामीले हर्दीको लाइन जुन छ नि, इभन म जहाँ बस्छु नि त्यो पनि तपाईँहरूकै फिडरमा छ। सेम अनुभूति, सेम दुःख कष्ट जुन तपाईँले भोग्नु भएको छ, म पनि मेरो निवासमा म त्यही दिन रात म पनि भोगिरहेको छु। अनि पावर नपुगेर हर्दीबाट ल्याएको अवस्था छ। यो चाहिँ यति राम्रो रिलायबिलिटी छ यसको होइन हर्दीको, त्यो चाहिँ त्यही भएर हामीले यहाँसम्म ल्यायौँ, राम्रै चलिरहेछ। तर के भइरहेछ भने हर्दीमा त्यो जुन 16 MVA को जुन 16 मेगावाटको जुन ट्रान्सफर्मर छ नि सब स्टेसनमा, त्यो यति लोड बढ्यो कि तपाईँको त्यो ट्रान्सफर्मरको 16 मेगावाटको लोडै जुन ओभरलोड भएको छ, झ्याप झ्याप हान्दो रहेछ। त्यो भनेको के हो भने झ्याप झ्याप किन हान्यो त भनेर क्वेसन होला, यो किन हान्दो रहेछ? जस्तो हाम्रो घरमा मिटर लगाउँछ नि त होइन, तपाईँको एकैचोटि गिजर चलाउनुहुन्छ, एकैचोटि फ्यान, एकैचोटि राइस कुकर सबै चलाउँदाखेरि त्यो मिटरसँगै भएको एउटा MCB हुन्छ नि, त्यो आफै अफ भइहाल्छ नि, झरिहाल्छ नि। सेम अटोमेटिक सिस्टम चाहिँ सब स्टेसनमा हुन्छ। जब रिक्वायर्ड एम्पियरभन्दा यदि बढी चाहिने भन्दा रेटिङभन्दा बढी यदि चाहिँ लोड यदि सिस्टमले खोज्छ भने, तपाईँहरूले माग गर्नुहुन्छ भने त्यो एकछिन चाहिँ आफै अटोमेटिकली ट्रिप हुन्छ, हाम्रो घरको MCB जस्तै। ठ्याक्कै त्यही हो पद्धति। त्यो चाहिँ यो सानो कुरा हो, त्यो चाहिँ अलिकति ठुलो लेभलको कुरा हो, त्यति हो फरक।
त्यति होइन सर,
मैले सकेको छैन सर, म बोल अनि हजुर बोल्नु होला।
यसको जवाब म दिन्छु।
अनि यो समस्याको पहिचान हामीले यो गर्मी नआउँदै गरिसकेका थियौँ, यो गर्मीमा यो समस्या आउँछ, त्यही भएर हामीले केही त गर्नुपर्छ भनेर। अनि पहिलेदेखि यो 16 मेगावाटको जुन पावर ट्रान्सफर्मर छ यो हटाएर अथवा सँगै राखेर अर्को त्योभन्दा ठुलो क्यापासिटीको ट्रान्सफर्मर त्यहाँ लगाउनुपर्छ। अनि यो झ्याप झ्याप जाने समस्या छ नि, यो 4 नम्बरको कुरा गरेँ जुन यो हाम्रो के फिडर रे त्यो
सर रत्ननगर पनि भन्नु नि सर, 4 नम्बर मात्रै नभन्नु, रत्ननगर पनि।
होइन, मिन्स अहिले फिडरको कुरा गरौँ। मैले फिडरमा यो कारणले भन्दैछु कि हरेक ठाउँको छुट्टा छुट्टै फिडर छ क्या, त्यसको हरेकको छुट्टा छुट्टै स्टोरी छ, कहानी छ क्या।
4 नम्बरबाट हो,
हजुर, 4 नम्बरको चाहिँ त्यही हो।
4 नम्बरको हो।
4 नम्बरको हाम्रो त्यो के अरे खैरिनी फिडर होइन, खैरिनी फिडर चाहिँ त्यही हर्दीबाट आएको छ। अब यसलाई हामीलाई अल्टिमेटम, हर्दी भनेको मेरो स्वामित्वको सब स्टेसन होइन, यो चाहिँ ग्रिड सञ्चालन विभागको हो। हामीले एमडी साहब, अहिलेको नयाँ एमडी साहब लगायत हाम्रो डिएमडी, हाम्रो ग्रिडको हाकिम सबैलाई यो कुरा जानकारी गराएर, इभन त्यो ट्रान्सफर्मर पनि ग्रिडसँग नभएर मेरै नेतृत्वमा मैले आफै पहल गरेर काठमाडौँ गएर त्यो चाहिँ हाम्रो डिसिएस डिपार्टमेन्ट, हाम्रो डिपार्टमेन्टमा भएको त्यो 24 एमभीको ठुलो पावर ट्रान्सफर्मर ल्याएर मैले चाहिँ यो हर्दीमा मैले हस्तान्तरण गराइदिएको छु। हाम्रो डिपार्टमेन्टबाट ग्रिड सञ्चालन विभाग डिपार्टमेन्टमा चाहिँ हामीले त्यहाँ चाहिँ उपलब्ध गराइदियो। त्यो आइसक्यो, त्यो जडान अन्तिम चरणमा छ होइन। अब मङ्गलबार चाहिँ लास्ट डेडलाइन छ, यो आउने मङ्गलबार भने चाहिँ आज आइतबार, सोमबार, मङ्गलबार, मङ्गलबार चाहिँ त्यो चार्ज भएपछि यो तपाईँको ओभरलोडिङको समस्याले जुन पटक पटक जुन लाइन जान्छ नि, एकैछिनमा आउँछ एकैछिनमा जान्छ, त्यो ओभरलोडले घरको लाइन ट्रिप भए जस्तै त्यो ट्रिप भएको हो। यो समस्या निराकरण हुँदैछ। यो मङ्गलबार हो, दुई दिन
कहिलेसम्म हुन्छ सर?
अनि यो लो भोल्टेज पनि सुधार हुन्छ त?
होइन। लो भोल्टेजको फेरि अर्कै छ। लो भोल्टेज के छ भने हामीले भोल्टेज आफैले दिने होइन, सिस्टमले दिएको भोल्टेजलाई तपाईँ कहाँ पठाउने हो।
यहाँ रेकर्ड भइरहेछ, रेकर्ड भइरहेछ
अब हुन्छ, सिस्टमले दिएको भोल्टेज हामी त तपाईँ कहाँ पठाउने हो।
सर रेकर्ड बनाउनु
अब कोही यो गर्मीमा देशव्यापी रूपमा अत्यधिक, योचोटि चाहिँ अत्यधिक गर्मी भएकोले होला सिस्टममै भोल्टेज कम छ। 132 केबीमा बिलिभ गर्नुहुन्न, 127 केबी, 125 केबी, एक दिन त कुन दिन हो मलाई त्यो डेट याद भएन, 115 केबीसम्म पनि आएको अवस्था थियो। 115 केबी, केबी भनेको 1000 भोल्ट, 132,000 भोल्ट हुनुपर्ने हाम्रो सिस्टममा जब 115,000 भोल्टेज आउँछ भने त्यसले आउटपुट साइडमा फालेको भोल्टेज कति नै हुन्छ र? भोल्टेज त घट्छ नि। त्यो चाहिँ बियोन्ड हाम्रो डिसिएसको यो अफिसहरूको क्यापासिटीभन्दा बाहिरको कुरा हो। त्यो किन छ भने देशैभरिको सञ्जाल एउटा लोड डिस्प्याच सेन्टरमा जोडिएको छ होइन। त्यो लोड डिस्प्याच सेन्टरले देशैभरि सप्लाई दिँदाखेरि उनीहरूले भोल्टेज चाहिँ डाउन भएको कारण चाहिँ गर्मी नै हो त्यो पनि क्या, त्यो भोल्टेजको कुरा। अब लाइन रिलायबिलिटीको कुरा गर्ने हो भने तपाईँहरूको यो समस्या 2 दिनमा सल्भ हुँदैछ है सर।
सर, एकदम राम्रो कुरा। अब म बोल्नु है त।
प्लिज।
सर्वप्रथम म हजुरलाई यदि एउटा के धन्यवाद दिन्छु भने तपाईँ त यहीँको हुनुहुन्छ होइन?
होइन, म त जनकपुर, मेरो घर जनकपुर हो, यहीँ विद्युतको।
हाकिम साहेब होइन, हाकिम साहेब यहीँको हुनुहुन्छ नि।
हजुर हजुर हो।
हजुरले के बुझिदिनु भने योभन्दा पहिला पनि त्यही मिटर थियो, त्यही सबै कुलमान हुँदा किन भएन, आज कसरी भयो? कुलमान हुँदाखेरि त्यही मिटर हो, यो आज किन भयो? मिटर त्यही हो, तार त्यही हो, हाकिम त्यही हो, विद्युत त्यही हो, किन भएन? आज भोटपछि किन भयो यो? कारण
तिर्न सकिया जस्तो भयो, तिर्न सकिल गएर
एक नबोल्नु, यही थोरै दिन पहिला त्यही हो, त्यही जडान थियो, त्यही हर्दीको सुन्नु न, वैशाखमा पनि त्यही हर्दीको त्यही मिटर हो, त्यही जडान हो, त्यही कुरो हो, त्यही समस्या, सुन्नु न, त्यही समस्या त्यही हो।
आजभन्दा 5 वर्ष अगाडि नै थियो भनौँ न।
त्यही भएर यति घर धुरी त्यही हो, बनी त्यही हो भनेपछि योभन्दा भएन, अहिले किन भयो? यो कारण त लिपेर हामीले नपठाउनुहोस्, यो घर लिपेर जस्तो नलिप्नुहोस्। हाकिम साहब सुन्नुहोस् न, अब तपाईँ कुरा सुने, तपाईँ कुरा सुने, तपाईँ नबोल्नुहोस्, तपाईँ कुरा सुनिसकेँ मैले, नबोल्नुहोस्, तपाईँ कुरा धेरै सुनिसकेँ मैले। यो लिप्ने काम हामीले नगर्नुहोस्, म तपाईँको जनता याद गर्नुहोस्, किनभने हामीले यो लिप्ने काम नगर्नुहोस्। यदि तपाईँलाई मैले रिक्वेस्ट गरेको छु, हामी म एक्लै होइन, यो पुरा रत्ननगर कुरा सुन्नुहोस् पहिला। तपाईँ पनि, तपाईँको त यहाँ एसी चलेछ भित्र, एसी चलेछ, भित्र बस्नुहुन्छ। हामी कहाँबाट एसी ल्याउने ल भन्नुहोस्? हामी 24 घन्टा एसी चलेछ, ऊ त्यहाँ गएको छौँ, हामी बिल तिर्न आएको छौँ, भित्र एसी छ, बाहिर तातो छ। हामी पैसा तिर्न आएको छौँ, भित्र एसी छ, बाहिर तातो छ।
एसीको कुरा गर्नुहुन्छ, प्रत्येक महिना कति पैसा तिर्न नसकेर जरिवाना डबल लिनुहुन्छ, मेरै छ जरिवाना खप्टेको।
यो बुझ्नु होला, पैसा तिर्ने हामी लिएका छौँ। तपाईँको विद्युत वसुल पुग्दैन भने बढाउनुहोस्, अझ हामी दिन्छौँ, बरु बढाउनु, मसुल बढाउनु दिन्छौँ, तर पैसा तिरेर पनि जनता सुख पाएन।
अनि एसी कहाँबाट हाल्ने?
यो लिप्ने काम नगरिदिनुहोस्। यही विद्युत हो, त्यही हर्दीको जडान हो, यही मिटर हो, यही सबै हो। पैसाभन्दा उता किन भएन? आज कसरी भयो त?
के कहाँ गयो यो लाइन, कहाँ पुग्यो, कहाँ बाँडियो, कसलाई दिनुभयो ल भन्नुहोस्, त्यो जवाब दिनु पहिला, कसलाई दिनुभयो, यो किन पुगेन?
त्यो प्रश्न नि एउटा छ क्या हाम्रो मनमा। उहाँ सर निस्किने बित्तिकै उहाँ भउन्जेलसम्म चाहिँ पुग्ने, उहाँ निस्किनु भयो नि अहिले नपुग्ने कारण चाहिँ के हो?
होइन, 4 महिना पहिला थियो, आज नहुने, कहाँ गयो?
यो चिज
म हजुरलाई सम्मान गर्छु, यो कुराको लागि बुझ्नु होला, सम्मान गर्छु।
हिजोको दिनमा यस्तो भएन। गत वर्ष हामीले यो अनुभूति यो पावर ट्रान्सफर्मर अपग्रेड गर्दैछौँ, तपाईँहरूको समस्यालाई समाधान गर्नलाई नै गरेको हो नि।
हजुरसँग रिक्वेस्ट छ, यदि हजुरको कुरालाई हामी
हजुर,
पावर ट्रान्सफर हामीलाई मिल्दैन, मिल्दैन
एक मिनट सुन्नु न, सुन्नु न, हजुरको कुरालाई यता हेर्नु न एकछिन, हजुरको कुरालाई हामी सम्मान गर्छौँ र हामी जान्छौँ।
सब स्टेसनमा मात्रै राख्न पाइन्छ त्यो सब स्टेसन ग्रिड मात्रै राख्न पाइन्छ। हजुर,
यदि मङ्गलबारसम्म हजुरले भन्नुभएको छ, हामी बुधबारसम्म बिहिबारसम्म पनि रोक्छौँ, यो कुरा बुझ्नु पर्छ।
एकदम डेफिनेटली हुन्छ हजुर, डेफिनेटली डेफिनेटली।
यदि समस्याको समाधान यदि भएन भने हामी यिनै जिल्लामा गएर हुन्छ कि या कहाँ गएर हुन्छ, के कसरी जानकारी गरेर हामी सम्पूर्ण व्यक्तित्वहरू
होइन, कहाँ जिल्लामा हाकिम सरले बोलेको कुरालाई हाकिम सरको आएर उहाँलाई लिएर जाने हो,
यहीँ यहीँ आउने हो, यहीँ आउने हो, हो हो, जाने जाने।
होइन सुन्नु न, त्यो कहाँ जान पर्छ हामी जाउँला के, तर हजुरलाई हामी साथै हिँडाउँछौँ।
उहाँलाई लिएर जाने हो। कहाँ हो घचघचाउनु पर्ने ठाउँ उहाँले देखाउनु पर्यो। होइन, कहाँ जानु पर्ने उहाँलाई लिएर जान्छौँ।
ठिक छ। अब मैले हजुरको त्यो जिज्ञासालाई छ नि,
हजुरलाई हजुरलाई म साथै हिँडाउँछौँ। म यति सुरक्षाकर्मी हुनुहुन्छ, प्रशासन हुनुहुन्छ, म सबैको अगाडि भन्दैछु, हामी पीडित भएर आएका छौँ। प्लिज हजुर पनि जनता, कुनै जनताको छोरा हुनुहुन्छ, हामी पनि जनताको छोरा हो, यही हो, एउटै मुलुकमा हो।
एकदम एकदम,
त्यसो भएर यसको लागि अति नै अति भएपछि अन्त हुन्छ मान्छेलाई, अति भएपछि हामी निक्लेको वास्तवमा भन्नुहुन्छ भने सहन सकिएन हाकिम साहेब।
हो, स्वाभाविक
यसको लागि तुरन्त कसरी हुन्छ शीघ्र यसलाई चाहिँ अन्त गर्नुहोस्। यदि नभएको खण्डमा हामी के गर्छौँ भने हामी त्यसै छैन यसै छैन हामी मर्छौँ भनेर हामी त्यो प्रतिक्रियाको हामी आउँछौँ। त्यसको त्यति त्यतिखेर चाहिँ कुनै केही नभनिदिनु होला, म भन्ने मौका पनि दिन्न हजुरलाई, साफ कुरा भन्छु मैले। यो हाम्रो यो जनताको यति मात्रै नहेर्नु होला, बहुत पिड छ, न खेतमा मुटो चलेछ, धान खतम भइसक्यो है, नबुझ्नु होला।
छ, स्वाभाविक, म बुझिरहेको छु, त्यो सबै बुझाएको छु।
किसान कसरी बच्छ? एकैछिन हामीसँग हिँड्नुहोस्, हजुरलाई कुन हालत हुन्छ एसीमा बसेर मात्रै त होइन नि, हाम्रो पनि छोरा नाति होला कुनै एसीमा, तर त्यो होइन कि यो सम्पूर्ण जनताको एउटा पीड मार्कालाई हजुरले बुझिदिनुहोस्। यो यसलाई चाहिँ एकदम गम्भीरता साथ बुझ्नु। मङ्गलबारसम्म भन्नुभएको छ, बुधबारसम्म पनि हेर्छु, यदि भएन भने हामी आउँछौँ, त्यतिखेर हामी दोष नदिनु होला।
ठिक छ, त्यो पक्का हुन्छ, त्यसमा रत्तिभर डाउट नगरौँ है साथीहरू।
भएको कुरा
अलिकति पनि मैले बोल्यो, म आधिकारिक व्यक्ति हो, म झुटो बोल्न मिल्दै मिल्दैन होइन, त्यो यसरी सार्वजनिक रूपमा मैले चाहिँ झुटो बोल्न मिल्दै मिल्दैन होइन।
के भन्ने होइन, यहीभन्दा पहिला 5 महिना पहिला थिएन, कहाँ भयो, कहाँ गयो?
र हामीले जुन काम गर्दैछौँ नि त्यो एक वर्षको प्रयास अहिले यसको रिजल्ट आउँदैछ। मेरो एक वर्षको प्रयास हो यो है। म त्यति एउटा यो राम्रो खबर पनि सुनेर जानुहोस्, एक वर्षको प्रयास मतलब लागे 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 गर्दाखेरि बल्ल अब चाहिँ दुई दिन चाहिँ मङ्गलबार है।
4-5 महिना पहिला थिएन, कहाँ गयो, कहाँ गयो, हुन्छ हजुर, धन्यवाद। तर यो अन्त भइसकेको छ, त्यसबाट यसको लागि मैले रिक्वेस्ट गरेँ।
हजुर। अनि एउटा जिज्ञासा हजुरलाई म चाहिँ दुई शब्द मैले बोल्न चाहेँ है सर।
एकदम
सरको जिज्ञासा कुलमान सरको टाइममा यस्तो हुँदैन थियो भन्नुभयो नि होइन।
कहाँ गयो त्यो के
कुलमान सरको टाइममा मै थिएँ, यहाँ मै हाकिम थिएँ सर। यसरी डेलिगेसन मैले कुलमान सरको टाइममा पनि मैले फेस गरेको छु होइन, मैले फेस गरेको छु।
किन भएन त नि
अब यो त मैले त बोल्नै पऱ्यो नि त अब हजुरको जिज्ञासा होइन।
पऱ्यो। राइट,
त्यो कुलमान सरको टाइममा गत वर्ष हजुरहरूलाई याद होला, यस्तो हावा उडिआएको थियो, 7 दिन हाम्रो लाइन छत विछत भएको थियो। 150वटा पोल चाहिँ तपाईँको विभिन्न ठाउँ गरेर झन्डै झन्डै 150 पोल भाँचेको थियो। 7 होइन सुन्नु न, मतलब एउटा भवितव्य भयो क्या यो चोटि,
कहाँ थियो त अलि जेठको।
भाँचेर अलि नभाँचे त
सुन्नु न म्याडम। अनि त्यो भवितव्य हुरीले भयो, यो भवितव्य अत्यधिक गर्मीले भयो क्या। भवितव्यलाई कसले रोक्न सक्छ होइन? अनि होइन, लोड धानेन के सर, हाम्रो पावर ट्रान्सफर्मर लोडै धानेन, अवस्था त्यो छ।
बोल्दै बोल्दै हुनुहुन्छ,
किन बोल्ने र कुरा उयो बुधबार डन।
अनि म्याडम एकैछिन, अनि त्यसमा के हुन्छ भने हरेक वर्ष म भनिदिउँ, हजुरले एउटा यदि गर्मीको चाप देखेर हजुरले हिजोको दिनमा एउटा घरमा एउटा फ्यान राख्नुभएको थियो भने सायद अहिले अर्को कोठामा पनि फ्यान जोडिसक्नुभयो होला। यदि कसैको घरमा एसी एउटा थियो भने छोराको रुममा अर्को एसी थपिसक्यो त्यस्तो। अनि एउटा कसैको खेतमा एउटा बोरिङ थियो भने सँगैको खेतमा बोरिङ थिएन भने त्यो मान्छेले हामीबाट मिटर लिएर अर्को बोरिङ खनिसक्यो। त्यो भनेको हरेक वर्ष जब अब आजभन्दा भोलिको वर्षमा चाहिँ आगामी वर्षमा चाहिँ फेरि योभन्दा बढी लोड आउँछ। त्यसले गर्दा त्यसको प्लानिङ पनि हामीले गरिसकेका छौँ। अब हजुरलाई म भन्नै पर्छ, एउटा काम त एक वर्षको प्रयास त मेरो सफल हुँदैछ। अर्को मैले आज यही अवसर लिएँ मैले बोल्नलाई होइन, मैले चाहिँ के गरेँ भने यो पर्सालाई म आउँदै गर्दा यहाँ चाहिँ जम्मा 24, एउटा 16को र एउटा 8को, जम्मा 24 मेगावाटको हाम्रो क्यापासिटी थियो यहाँ पर्सा हाम्रो चैनपुर सब स्टेसनमा। यसलाई मैले इन्हान्स गरेर 40 मेगावाट पुर्याइसकेको छु। पावरको मसँग प्रब्लम छैन, तर के छ भने त्यहाँबाट निस्केको फिडरहरूको जुन लोडिङ हुनुपर्ने नि, त्यो रेटिङभन्दा धेरै हाई गइसकेको छ क्या। त्यसले गर्दा त्यो नधानेको अवस्था छ, त्यसलाई धान्ने गरी त्यो ट्रान्सफर्मरको क्यापासिटी बढाउँदैछौँ हैन। अनि अर्को एउटा चाहिँ राम्रो खुसखबरी पनि भनौँ है, यो अवसरलाई मैले मौका छोपेर बोलेँ। यो विगतदेखि सरहरूले सुन्नुभयो होला, यो हर्दीबाट डबल सर्किट ल्याएर यहाँ चाहिँ पुरानो पर्सामा विरोध भइरहेछ भनेर हैन, त्यहाँ स्थानीयहरूले हाम्रो लाइन तान्न नदिएर हामीले त्यो लाइन ल्याउन नसकेर यहाँ पर्सा इफेक्ट भएको हो नि त। हामी सबैजना त्यसरी इफेक्टेड भएको हो नि त। त्यसको वैकल्पिक उपाय पनि मैले चाहिँ गरिसकेको छु। लाइन ओभरहेड मैले 33 केबी एउटा आफ्नै प्रयासबाट 33 केबी बाटोको हाइवेको छेउबाट मैले ल्याइसकेको छु। अब आज तपाईँ यदि यत्तिकै जानुहुन्छ भने हेर्नुहोला, हर्दीमा अन्डरग्राउन्डको पाइप जोड्ने काम भइरहेछ। अब त्यो ओभरहेडलाई अन्डरग्राउन्ड गरेर सब स्टेसनमा छिराउने काम हुँदैछ। अब यो चाहिँ हजुरको 1 महिना लाग्छ हाम्रो, भनेपछि त्यो गर्दै गर्दा यो हर्दी सब स्टेसनबाट हाम्रो पर्सा सब स्टेसनमा 8 किलोमिटर छोटो लाइन चाहिँ 33 केबीको हामीले यहाँ छिराउँदैछौँ। जुन अहिले 22 किलोमिटरमा भरतपुरबाट आएछ नि, हल्का हावाहुरी आउँदाखेरि रातितिर हावाहुरी आएर अथवा वर्षा आउँदा हाँगा बिँगाहरू झरेर हाम्रो लाइन ट्रिप हुन्थ्यो। रातभरि हामी त्यो जङ्गलमा 9 बजेसम्म त हामी तै पनि प्रयास गर्थ्यौँ, तर चाहिँ त्यो जङ्गलमा अब जीव ज्यानको समस्या भएकोले त्यो राति चाहिँ वनले चाहिँ हामीले अलाउ नगरेकोले त्यो विगतदेखि हामीले झेल्दै आएको समस्यालाई त्यो पनि 1 देखि 1.5 महिनाभित्र हामीले त्यो समस्यालाई पनि समाधान गर्दैछौँ। 8 किलोमिटर छोटो लाइन बनाएर यो हर्दीबाट पर्सा जोड्दैछौँ। जुन भरतपुरबाट जुन जोडेको छ नि त्यसलाई हटाइदिने, अब यताबाट जोड्ने त्यो कामहरू पनि तपाईँहरूको त्यो नभनिकन हामीले आफ्नो हाम्रो टेक्निकल एक्सपर्टाइज छ नि त, त्यो टेक्निकली के के सुधारको कामहरू गर्नुपर्छ त्यो सबै भइरहेछ। हजुरहरू यदि फुर्सद छ भने म चाहिँ तपाईँहरूसँग जानलाई रेडी छु। मैले के के फिल्डमा के के काम हुँदैछ तपाईँहरूको लाइन रिलायबिलिटी बढाउनलाई त्यो सबै देखाउनलाई म तयार छु।
एकदम राम्रो कुरा।
हजुर।
अब सर यो पनि हर्दीको जो सब स्टेसन छ नि त्यसको लागि पनि मलाई बोलाएर उहाँ जिल्लामा जिल्ला के अरे यो जिल्ला प्रहरी कार्यालयबाट एसपी साहेब स्वयं मलाई पठाउनु भएको, दुईजना प्रतिनिधि बनाएर मलाई पठाउनु भएको। त्यहाँ गएर केस मिलाएर यहाँहरूले धेरै सहयोग गरेर त्यहाँ गएर केस मिलाएर त्यहाँनिर साहेब त्यहाँ मेरो रेकर्ड छ, हेर्नु एसपी कार्यालयमा गएर हेर्नुहोस्, मेरो रेकर्ड छ त्यहाँ।
धेरै प्रयास भएको छ, धेरै प्रयास भएको छ, बन्न नदिएपछि मैले वैकल्पिक।
त्यतिखेर पनि धेरै मैले त्यतिखेर पनि म धेरै गरेँ एसपी साहेब मलाई।